मत्तीको पुस्तक 6 अध्यायको 27 पद, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्नेछौ? जय मसीह, म पास्टर साम गौतम। परमेश्वरको जिउँदो अनि पवित्र वचनमा म यहाँहरूलाई स्वागत गर्दछु। आजको विषय हामी हेर्नेछौँ, तपाईँ कतिको चिन्ता गर्नुहुन्छ? तपाईँ कतिको चिन्ता गर्नुहुन्छ? हुन त संसारमा चिन्ता नगर्ने मान्छे के तपाईँले देख्नु भएको छ? पक्कै पनि छैन होला। मैले पनि देखेको छैन। किनकि चिन्ता नगर्ने मान्छे नै छैनन् होला, होइन? छैन पनि। धेरैले भन्छन् भन्नलाई मैले त्यति साह्रो चिन्ता गर्दिनँ भनेर, तर पनि मानिसहरूले चिन्ता गर्छन्। कति मानिसहरूले त यति धेरै चिन्ता गर्छन् हरेक कुरामा, हरेक कुरामा, खानेकुरामा, लाउने कुरामा, बस्ने कुरामा, आफ्नो परिवारको कुरामा, श्रीमानको कुरामा, श्रीमतीको कुरामा, छोराछोरीको कुरामा, होइन, हरेक कुरामा मानिसहरूले चिन्ता गर्छन्। तपाईँ हामीलाई थाहा छ, एउटा भनाइ छ नि, चिन्ताले चिता बनाउँछ, चिन्ताले चिता बनाउँछ। त्यसकारणले गर्दाखेरि हुन त हामीलाई भन्ने बेलामा, सम्झाउने बेलामा धेरैले भन्छन् चिन्ता नगर्नु। वास्तवमा सही पनि हो, वास्तवमा चिन्ता नगर्नु भनेर हामीले भन्छौँ र त्यो सही कुरो पनि हो। चिन्ता हामीले गर्नु हुँदैन, होइन? र चिन्ता फिक्री भन्ने कुरा चाहिँ परमेश्वरले पनि वचनमा हामीलाई भन्नुभएको छ, चिन्ता नगर, चिन्ता नगर। एउटा भनाइ पनि छ कि worry often gives a small thing a big shadow. यो एउटा स्विडिस उसमा भनाइ हो, यो स्विडेनमा का मानिसहरूले भन्ने भनाइ हो कि worry often gives a small thing a big shadow. सानो चिजलाई ठुलो छाया बनाउने चाहिँ काम हो। त्यो कुन चाहिँ काम केले गर्छ भन्दा चिन्ताले गर्छ। त्यस कारणले गर्दाखेरि हामीले चिन्ता गर्नु हुँदैन। अब यसले चाहिँ यदि हामी अब यसलाई अझै म भन्दै गर्नु पर्दाखेरि चिन्ता जब हामी गर्न थाल्छौँ, चिन्ताले चाहिँ स्ट्रेस, होइन, वरिनेसले चाहिँ स्ट्रेस बनाउँछ र त्यो पनि क्रोनिक रूपमा, भन्न खोजेको चाहिँ लामो समयसम्ममा धेरै हामीले चिन्ता गरिराख्यौँ भने त्यसले स्ट्रेस गर्छ। स्ट्रेसले चाहिँ तपाईँहरूलाई सायद कतिको थाहा छ, मानिसलाई क्यान्सरले भन्दा बढ्ता, हार्ट एट्याकले भन्दा बढ्ता, एड्स रोगले भन्दा बढ्ता, कोभिडले भन्दा पनि बढ्ता स्ट्रेसले मार्छ। कोभिड त 2 वर्ष 3 वर्ष आयो गयो, होइन? कति यस्ता कुराहरू आउँछन्, एउटा लहर हुन्छ जान्छ, तर स्ट्रेस गर्ने चाहिँ स्ट्रेसले सधैँभरि मानिसलाई मारेको मारै छ। अहिले पनि हेर्नुभयो भने करिब एक दिनमा दसौँ हजार मानिसहरू मरिरहेका छन्। त्यो मध्येको धेरै जसो मानिसहरू चाहिँ स्ट्रेसले, चिन्ताले चाहिँ मानिस मरिरहेका छन्। र अब यहाँनिर चाहिँ के कुराको चिन्ता छ त भन्ने कुरा आउँछ। अब यसलाई चाहिँ अब के भन्ने, यो चाहिँ कहिलेकाहीँ मैले पनि सोच्दाखेरि मलाई कस्तो लाग्छ भनेदेखि, म बोल्दैछु, होइन, म बोल्दैछु, कुरा गर्दैछु र पनि मलाई पनि यो कुरा थाहा छ कि चिन्ता त अब जाँदै जाँदैन, मलाई पनि चिन्ता छ, तपाईँहरूलाई पनि चिन्ता छ। तर आज हामी वचनमा हेर्नेछौँ, हामी सँगै आफ्ना दुःख सुख प्रार्थनाको विषय परमेश्वरमा राख्नेछौँ। र यो चाहिँ चिन्ताको कुरा छ। कतिलाई खानाको चिन्ता, लाउनको चिन्ता छ, किनभने अहिलेको समय यस्तो छ, कोभिडको कारणले गर्दाखेरि पनि मानिसहरूको घरमा खानेकुरा छैन, काम पनि छैन। तर यहाँ वचनमा चाहिँ हामीले हेऱ्यौँ भने क्या देख्छौँ भन्दाखेरि लुकाको पुस्तकबाट हेरौँ है, 12 अध्यायको हामीले 22 देखि लिएर हेर्छौँ, 31 पदसम्म हेरौँ न। यहाँ के लेखेछ भने, यसै कारण म तिमीहरूलाई भन्छु, येशूले आफ्नै मुखबाट यो वचन बोल्नु भएको, उहाँले भन्नुहुन्छ कि के खाउँला, के लाउँला र आफ्नो प्राणको निम्ति के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। येशूले भन्नुभयो है, यो कुरो चाहिँ येशूले भन्नुभयो। अघि त मैले भन्दै थिएँ चिन्ता नगरौँ, चिन्ता गर्नु हुँदैन भनेर, र यहाँनिर चाहिँ येशूले आफ्नै मुखबाट भन्नुभएको छ, के खाउँला, के लाउँला, आफ्नो प्राणको निम्ति के लगाउँला भनेर चिन्ता नगर।
किनभने के जीवन चाहिँ खानेकुरो भन्दा र शरीर लुगा फाटा भन्दा उत्तम होइन? प्रश्न गर्नुहुन्छ। हो, यसको उत्तर हो, हो। होइन, तपाईँले पनि त्यही भन्नुहुन्छ। हाम्रो शरीर चाहिँ खानेकुरो भन्दा महत्त्वपूर्ण छैन र? खानेकुरो भन्दा ठुलो कुरो होइन र? हो। तर यहाँ किन यो प्रश्न आयो भन्दा कतिपय हामीले यति खान्छौँ, हामीले हाम्रो शरीरको वास्ता गर्दैनौँ। हाम्रो शरीर चाहिँ खानेकुरोभन्दा ठुलो छ, तर पनि हामी यहाँ के देख्छौँ, मान्छेहरूले खाने कुरामा ए भनौँ, अब हामी नेपालीहरू त झन् पिरो टाठो खानुपर्ने होइन, टक्क टुक्क नभइकन त यो जिब्रोलाई नि टक्क टुक्क चाहिन्छ, त्यो नभइकन खाना पच्दैन, खाना बरु नपचोस् होइन, खाना चाहिँ यो जिब्रोले त्यस्तै माग्छ। अलिकता सेन्ट आयो नखाने, अलिकता यो चित्त बुझेन यो नखाने, एकदमै जुन चाहिँ एकदमै ग्रिची छ, मसला भएको छ, त्यही खान मन लाग्छ। म अब तपाईँहरूलाई मात्र होइन, म आफ्नो पनि कुरा गर्दैछु है, आफ्नो पनि कुरा गर्दैछु। तर यहाँ वचनलाई यदि हामीले ध्यान दिने भने के देख्छौँ भने हाम्रो जीवन खानेकुराभन्दा ठुलो छ। तर जसले खानेकुरामा ध्यान दिँदैनन् उनीहरूको जीवन चाहिँ त्यति सुखी हुँदैन, बिमारी हुन्छन् नि होइन, जस कारणले गर्दा खालि हस्पिटल जानुपर्ने यस्तो हुन्छ। कोही खाँदै नखाइकन बिरामी हुन्छन्, कोही जत्ताभावी खाएर बिरामी हुन्छन्। त्यसैले आजको वचनलाई हामीले बुझौँ कि हाम्रो जीवन खानेकुराभन्दा ठुलो छ। त्यो हुनाले चिन्ता नगरौँ हामी के खाउँला के लाउँला। लगाउने कुरो पनि शरीर चाहिँ लुगा भन्दा होइन, लुगा फाटा भन्दा शरीर उत्तम हुन्छ, असल हुन्छ। लाउने कुरालाई पनि उनीहरूको हाम्रो जताभावी छ होइन, देशहरूमा फ्यासन चलेको छ, पैसा महँगो महँगो कुराहरू किनेर चाहिँ हामीले लगाउन कोसिस गर्छौँ, किनभने हामी राम्रो देखिन चाहन्छौँ नि त। त्यस कारणले गर्दा हामीलाई चिन्ता हुन्छ। तर येशूले के भन्नुभयो, तिमीहरूको शरीर चाहिँ तिमीहरूको लुगाफाटाभन्दा महत्त्वपूर्ण छ। शरीर छ भनेदेखि त लुगाफाटा जति पनि आउँछन्, खुट्टा छ भनेदेखि जुत्ता जति पनि हामीले किन्न सक्छौँ, जति पनि लाउन सक्छौँ, यही भनाइ छ। तर खुट्टै छैन, शरीरै छैन भने के लाउने? यसै कारणले गर्दाखेरि चिन्ता नगर, चिन्ता नगर खानेकुराको लागि। आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न त कटनी गर्छन्, न भकारीमा केही कुराहरू भर्छन्, केही पनि गर्दैनन् उनीहरूले होइन, भकारीमा बटुल्दा पनि बटुल्दैन। तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। यो कुरो चाहिँ अचम्म लाग्छ कि एउटा है, हुन त अचम्म मान्नुपर्ने कुरो त छैन। यदि हामीले वचनमा हेऱ्यौँ भनेदेखि परमेश्वरले जसरी वचनमा हेऱ्यौँ भने हामी त्यहाँ देख्छौँ कि मानिसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा, परमेश्वरको आज्ञालाई नमानेको कारणले गर्दाखेरि हामी मानिस जातिहरू चाहिँ यसरी एउटा श्रापमा, एउटा के भन्छ, एउटा सजायमा परेका हौँ कि तिमीहरूले काम गर्नै पर्छ। यो होइन, पृथ्वीसँग नजुधिकन नलडिकन तिमीहरूले खान पाउँदैनौ भन्नुभयो परमेश्वरले हामीलाई, जसको कारणले गर्दा आज हामी यो पृथ्वीलाई जुधेर, यसलाई खनेर जोतेर हामीले मेहनत गरेर मात्रै खान पाउँछौँ। तर पनि यहाँ कुरो के लेखेको छ भन्दाखेरि तर पनि हामीले चिन्ता गर्नु पर्दैन, किनभने हाम्रो परमेश्वरले त्यो चराचुरुङ्गीलाई खुवाउनुहुन्छ जुन चाहिँ जसले न कटनी गर्छन्, न रोप्छन्, न भकारीमा केही कुराहरू बटुल्छन्, केही राख्दैनन् उनीहरूले, तर पनि उनीहरू खाएकै छन्। फेरि चराचुरुङ्गीहरू, किरा मकौडाहरू जुन छन् नि, त्यो मानिसभन्दा धेरै गुणा धेरै छन् सङ्ख्यामा, त्यही पनि परमेश्वरले सबै कुरालाई हेर्नु भएको छ। हामी चाहिँ चिन्तित हुन्छौँ, के खाउँला के लाउँला, एकदमै चिन्तित। आज वचनले भन्दैछ, यदि तपाईँहरू त्यस्तो चिन्तित हुनुहुन्छ भने चिन्ता नगर्नुहोस्। हाम्रो परमेश्वर हुनुहुन्छ जसलाई हाम्रो बारेमा सबै कुरो थाहा छ, सबै कुरा उहाँले जान्नुहुन्छ। हाम्रा दुःखको बारेमा, हाम्रा सुखको बारेमा, हाम्रा समस्याको बारेमा होइन, सबै कुरा उहाँलाई थाहा छ। त्यस कारणले गर्दा येशूले यहाँ हामीलाई बताउनु भयो, तिमीहरूले चाहिँ चिन्ता नगर भनेर, आकाशका चराचुरुङ्गीहरूलाई हेर। उहाँले यो पनि भन्नुभयो कि तिमीहरू त्यो चराचुरुङ्गीहरूभन्दा बढी मूल्यवान छैनौ र।
अब कतिको मूल्यवान छौँ भन्ने कुरा त हामीले सुरु नै संसारको सृष्टि हुने बेलामै हामीलाई परमेश्वरले त्यसको उदाहरण दिनुभएको छ। उहाँले हामीलाई बनाउने बेलामा आफ्नै प्रकृति, आफ्नै स्वरूपमा चाहिँ उहाँले हामीलाई सृष्टि गर्नुभयो। होइन भने जसलाई प्रेम, अब भनौँ न, एउटा प्रेम नभएको भए आफ्नै स्वरूपमा उहाँले हामीलाई सृष्टि गर्नु हुँदैन थियो। त्यसकारण हामी हेरौँ यहाँनिर कि हामी धेरै मूल्यवान छौँ। उहाँले भन्नुभएछ, तिमीहरूको प्रत्येकको चाहिँ नाम मैले आफ्नो हातमा लिएर आएको छु। तिमीहरू के खान्छौ, के लाउँछौ, तिमीहरूका समस्याहरू के छन्, त्यो सबै म जान्दछु भनेर येशूले, परमेश्वरले हामीलाई भन्नुभयो। सबै कुरो थाहा छ, किनभने उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। उहाँले हामीलाई हरेक कुराहरू जान्नुहुन्छ। आज कति कुराहरू चिन्ता तपाईँहरूको घरमा, मेरो घरमा, परिवारमा छन्, होइन? कोही बिमारी पर्यो, हामीलाई चिन्ता हुन्छ। टाउको दुख्ने बित्तिकै हत्तनपत्त टाइलेनल खानलाई दौड्या हुन्छौँ। कसैलाई पेट दुख्यो भने हत्तनपत्त दौडाउँछ हामी हस्पिटलतिर। तर यहाँ वचनमा के लेखेको छन्? चिन्ता नगर, प्रार्थना गर, विश्वास गर, परमेश्वरमा विश्वास गर, उहाँलाई सबै कुरो थाहा छ भनेर विश्वास गर। त्यो चराचुरुङ्गी जसले न त कटनी गर्छन्, न त छर्छन्, न त रोप्छन्, न त भकारी बटुल्छन्, त्यस्तालाई पनि, जो मानिसभन्दा सयौं गुणा धेरै नम्बरमा छन् पृथ्वीमा, त्यस्तोलाई पनि परमेश्वरले खुवाउनुहुन्छ। भनेपछि तपाईँ हामीलाई त परमेश्वरले वास्ता गर्नुहुन्छ। हो, मानिसको जीवनमा समस्या आउँछ। मेरो जीवनमा पनि आएको छ, तपाईँको जीवनमा पनि आउँछ। ल, समस्या नभएको एकजना मानिस देखाइदिनुहोस् त, एकजना मान्छे जसलाई संसारमा जीवनमा केही समस्या छैन। ल ठिकै छ, धेरै धनी व्यक्तिलाई देखायौँ न त, संसारको सबैभन्दा धनी व्यक्ति को हो? अब अहिले त लुई भिटेनको साहु होइन, लुई भिटेनको चाहिँ ओनर हो भन्ने छ। पहिला बेजोस थियो एमाजोनको ओनर। त्योभन्दा अगाडि चाहिँ अब हामीले देख्छौँ के अरे हाम्रो माइक्रोसफ्टको बिल गेट्स उहाँ हुनुहुन्थ्यो। थुप्रै मानिसहरू संसारका सबभन्दा धनी, बिलियन बिलियन डलर, खरबौँ डलरहरू भएका मानिसहरू छन्। तर म आज तपाईँहरूलाई भन्छु, के उनीहरूलाई समस्या छैन? उनीहरूको त्यो सम्पत्तिले के उनीहरूलाई बचाइरहेको छ र? उनीहरूसँग समस्यै नभएको होला र? होइन। संसारमा सबभन्दा विद्वान व्यक्तिहरू, कति विषयमा पीएचडी गरेका मानिसहरू होलान्, के उनीहरूको जीवनमा समस्या छैन? संसारमा सबभन्दा सुन्दर भएका व्यक्तिहरू होलान्, सुन्दरीहरू होलान्, के उनीहरूको जीवनमा समस्या छैन? संसारमा कति सबभन्दा ठुलो भनौँ न, अब हाम्रो पावरफुल हाम्रो बाइडेन हुनुहुन्छ राष्ट्रपति अमेरिकाको, संसारकै सबभन्दा ठुलो देश, सबभन्दा शक्तिशाली देश, के उहाँको जीवनमा चाहिँ समस्या छैन होला? छ, समस्या छ, प्रत्येकको जीवनमा हुन्छ। किनभने कुनै पनि मानिस परमेश्वरभन्दा ठुलो छैन। उहाँले मानिसलाई समस्या दिनुभयो र त्यो समस्या फेरि कतिपय यो पनि प्रश्न आउँछ कि यदि समस्या हो भने किन परमेश्वरले हामीलाई असल चाहनुहुन्छ भने किन समस्या दिनुहुन्छ त? समस्यै नबनाएको भए हुन्थ्यो नि त। यो प्रश्न पनि आउँछ कि कति। अनि मान्छेलाई चिन्तै हुँदैन थियो, किन बनाउनु भयो चिन्ता भन्ने कुरालाई नै किन बनाउनु भयो? ल, कति सजिलो क्या। कुरो के छ भन्दाखेरि यहाँनिर जब एउटा चरा अन्डाबाट एउटा चरा जन्मिन्छ, त्यो चरा जन्मिसकेपछि त्यसको जुन माउ हुन्छ त्यसले चाहिँ त्यो चरालाई उड्न सिकाउँछ। माथि रुखमा गुँड बनाएर त्यो गुँडबाट उड्न खोज्दा कतिचोटि झर्छ, तर त्यो झर्यो भन्दैमा त्यसलाई उड्नै नसिकाइकन राख्दैन चराले, त्यसलाई सिकाएरै छाड्छ। मानिसको बच्चालाई हेर्नु न, जब ऊ जन्मिन्छ होइन, अलिकति ठुलो भएपछि उसलाई हिँड्न सिकाइन्छ, कतिपटक गडाङ र गुडुङ लड्छ, धान्न नसकेर एकदम लड्छ, तर के आमा बाबुले छोडिदिन्छन्? यो बच्चा बरु नहिँडोस् तर नलडोस् भन्छन्? होइन, लड्छन्। उनीहरूलाई थाहा छ यो कुरा कि यो लड्छ, फेरि उठ्छ, रुन्छ, तर हिँड्छ यो एक दिन। परमेश्वरलाई थाहा छ उहाँले हामीलाई बलियो बनाउनलाई चिन्ता पनि बनाइदिनु भयो, समस्या पनि बनाइदिनु भयो। जति ठुलो समस्या भयो त्यति नै ठुलो मान्छे पाएको हुन्छ। त्यस कारणले गर्दा समस्यालाई एउटा समस्या आयो भनेर चिन्ता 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 गरेर आफूलाई नडुबाउनुहोस्, तर त्यो चिन्तालाई ठिक गर्ने कुरा गर्नुहोस्। हामी कतिपय हाम्रो परिवारमा छोराको चिन्ता, छोरीको चिन्ता, श्रीमानको चिन्ता गर्छौँ, धेरै चिन्ता। हाम्रो एकजना दिदी हुनुहुन्थ्यो, हरेकको चिन्ता, परिवारमा भएको हरेक, तिम्रो बारेमा बहुत चिन्ता लाग्यो मलाई, फलानुको बारेमा बहुत चिन्ता लाग्यो, उहाँलाई चिन्तै चिन्ताको जीवनमा बिताउनुहुन्थ्यो। तर कुरो के रहेछ भने जो मानिसहरूको बारेमा उहाँले चिन्ता गर्नुहुन्छ उनीहरूको जीवनमा त कुनै परिवर्तन आएको छैन। बरु उनीहरूले के भन्छन्, बेकारको कुरा गर्नुहुन्छ, उल्टै हुनु। उहाँलाई चाहिँ म धेरै चिन्ता गर्छु, किन गर्नुहुन्छ चिन्ता बेकारमा, मैले मेरो काम गरेकै छु, यो त भइहाल्छ नि भन्ने जस्तो खालको कुरा आउँछ। अनि उहाँले अहिले चाहिँ चिन्तै गर्न छोडिदिनु भयो। उहाँले मलाई पनि भन्नुहुन्छ चिन्ता नगर्नु, चिन्ता नगर्नु, चिन्ताले केही फाइदा हुँदैन रहेछ। मैले जीवनभर चिन्ता गरेँ, खै के फाइदा भयो, जसको बारेमा चिन्ता गरेँ उसलाई पनि फाइदा हुँदैन रहेछ। त यहाँनिर एउटा भनाइ छ कि लुकाको पुस्तक 12 अध्यायको 27 पदमा परमेश्वरले भन्नुभयो, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी थप्न सक्छ? कुन चाहिँले सक्छ? हामी चिन्ता गरौँ ल, चिन्ताले केही फाइदा हुने भएको भए हाम्रो जीवनमा एक सेकेन्ड अथवा एक घन्टा भनौँ न, एक सेकेन्ड भन्दा पनि एक घन्टा थप्न सक्छ कसैले? यो दिनको यो गति दिनमा तिमी मर्छौ भन्ने जुन माथिबाट तोकिएको छ, त्यो मर्छौ भन्ने टाइममा एक घन्टा बढ्ता बाँच्छु म भनेर हामीले चिन्ता गरेर राख्न सकिन्छ? सकिँदैन। यसकारण चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। चिन्ताले केही हुँदैन, बरु आफैलाई नै चिन्ताले चिता बनाउँछ, मार्छ। जति चिन्ता छन् छोडिदिनु। कति मान्छेहरू संसारमा हामी देख्छौँ, अब उदाहरणको लागि नेपालको राजा ज्ञानेन्द्र होइन, उहाँलाई म उदाहरण दिन्छु क्या, सबै कुरा थियो उहाँमा, सबै गयो अब होइन, सबै छैन अब। उहाँलाई चाहिँ भूतपूर्व राजा भनेर चाहिँ हामीले भन्छौँ। अब उहाँले चिन्तै चिन्ता गरेर आफूलाई मारेर भएन। मान्छेको जीवनमा जे कुराहरू आउँछ सहनु पर्दो रहेछ। यस कारणले गर्दा आफूलाई सम्हाल्नु चाहिँ जरुरी हुन्छ। हेर्नुहोस्, यहाँ 28 पदमा लेखिएको छ कि लुगा फाटाका निम्ति तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्छन्, तिनले न त परिश्रम गर्छन् न धागो काट्छन्। तर तिमीहरूलाई म भन्दछु, येशूले भन्नुहुन्छ, तिमीहरूलाई म भन्दछु, सोलोमन राजाले पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये ती फुलहरू पुतलीहरू मध्ये एउटा जति पनि आभूषित थिएनन्, एउटा फुल जति पनि आभूषित थिएनन्। परमेश्वरले त्यो फुललाई, मैदानका ती लिली फुलहरूलाई यस्तो गरेर सजाउनुहुन्छ। हामी पनि घुम्न जान्छौँ, हेर्छौँ बगैँचामा कति राम्रो राम्रो फुलहरू हुन्छन् र त्यो फुलहरूको जीवनको कति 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 बाँच्छन् ती फुलहरू, 2 महिना 3 महिना, कति त एक दिन पनि बाँच्दैन होइन। बिस्तारै घाम टलटल पऱ्यो भने मुर्झाउँछ, पानी पाएन भने। तर यसरी आज उम्रिने र भोलि मर्ने फुललाई पनि हाम्रो परमेश्वरले कति सुन्दर, राजा सुलेमानले पनि त्यतिको आफूलाई सुन्दर आभूषण कपडाहरू लगाएर सुन्दर बनाउन सकेका थिएनन् होला, तर परमेश्वरले त्यति सुन्दर चाहिँ बनाउनुहुन्छ फुललाई। भने यहाँनिर कुरो के छ भने, यहाँनिर 30 पदमा भन्नुभयो येशूले कि आज हुने र भोलि अगेनामा फालिने घाँसलाई परमेश्वरले यसरी पहराउनुहुन्छ भने ए अल्प विश्वासी, अब यहाँ कुरो आयो, ए अल्प विश्वासी हो, ए अल्प विश्वासी हो, के तिमीहरूलाई झन् बढी उहाँले पहिराइनुहुन्न होला? तिमीहरूलाई झन् बढी मात्र उहाँले वास्ता गर्नु हुँदैन होला? किन यस्तो अल्प विश्वासी भएको? विशेष गरेर विश्वासीहरू जसले परमेश्वरमाथि भरोसा गर्छन्। परमेश्वरले वचनमा मत्तीको पुस्तक 11 अध्यायमा भन्नुभएको छ, संसारमा थाकेका बोझले दबिएकाहरू हो, आओ ममा, तिमीहरूका बोझ मलाई देऊ, म तिमीहरूलाई आत्मामा शान्ति दिन्छु भनेर परमेश्वरले भन्नुभयो। वचनमा येशूले भन्नुभयो।
यस कारणले गर्दा आजको दिनमा होला, म मान्छु कति प्रब्लम होला जीवनमा, कति समस्या होला के तपाईँहरूको जीवनमा, हाम्रो मेरो जीवनमा, तर म एन्करेज गर्न चाहन्छु, उत्साह दिन चाहन्छु तपाईँलाई। परमेश्वरलाई थाहा छ त्यो कुरा। चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। हरेक रातिपछि बिहानी आउँछ, हेर्नुहोस्, आउँछ आउँछ, अँध्यारोपछि उज्यालो आउँछ आउँछ। जब हामीले गाडी चलाउँछौँ नि, तपाईँहरूले गाडी चलाउनुहुन्छ होला, बाटोमा कतिपय ठाउँमा खन्डाङ र खुन्डुङ आउँछ होइन, उकालो ओह्रालो खन्डाङ खुन्डुङ आउँछ। तर त्यो खन्डाङ खुन्डुङ भयो भन्दैमा हामीले गाडी ठ्याक्कै बिचमा रोकेर अब यो गाडी खन्डाङ खुन्डुङ भयो म जान्न भनेर बस्छौँ त? बस्दैनौँ नि। विशेष अझ नेपालमा हामीले हेर्दाखेरि नि गाडी लिएर जाँदा हिलो गहिरो माटो खाल्टो, त्यो ढुङ्गाले अब यदि खाल्टोमा त्यो गाडी अडियो भने पनि पछाडिबाट दुईजना चारजना आफूले गर्न नसकेर अरू मान्छेलाई पनि लगाएर त्यो गाडीलाई धकलेर पनि त्यसलाई हामीले लिएर जान्छौँ। कारण के भन्दाखेरि केही समय मात्रै हो यो उकालो ओह्रालो। यो खाल्टोलाई मैले तरिसकेपछि त बाँकी रहेको जीवन त मेरो आनन्दसँग, गाडी त आनन्दले चल्छ, किनभने हामीलाई थाहा हुनुपर्छ र थाहा छ पनि। यस कारणले गर्दा अहिलेको राइट now तपाईँहरूलाई समस्या छ भने त्यो समस्या परमेश्वरमा राख्नुहोस्। अल्पविश्वासी नबन्नुहोस्, विश्वास गर्नुहोस्। परमेश्वरलाई थाहा छ, परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ, विश्वास गर्नुहोस्। जसरी यहाँ वचनमा भन्नुभयो कि यहाँ लेखिएको छ कि स्वर्गमा हुनुहुने होइन, कि यहाँनिर 32मा लेखियो कि किनकि अन्य जातिहरूले सबको खोज्दछन्, तर तिमीहरूका स्वर्गमा हुने पिताले तिमीहरूलाई यी सब कुराको खाँचो छ भनेर जान्नुहुन्छ। हेर्नुहोस्, वचनमा यहाँ लेखियो, येशूले आफैले भन्नुभयो तिमीहरूलाई यी सबै कुराको खाँचो छ भन्ने कुरा उहाँलाई थाहा छ। तपाईँहरूलाई दुःख छ भन्ने कुरा उहाँलाई थाहा छ। तपाईँ एकदमै एक्लो बसेर रोएको कुरा परमेश्वरलाई थाहा छ। तपाईँले देखाइरहनु, मान्छेहरूलाई भनिरहनु, लौ मलाई समस्या पर्यो भनेर रोइरहनु जरुरी छैन। जानुहोस् गएर एउटा कुनामा होइन, कोठाभित्र गएर रुनुहोस्। म पनि रोछु मेरो जीवनमा धेरै समस्याहरू पर्दा। परमेश्वरको अगाडि घुँडा टेकेर प्रार्थना गरेर विश्वास गरेर उहाँले भन्नुभयो अल्प विश्वासी हो त्यो व्यक्ति जसले चाहिँ परमेश्वरलाई चिन्दैन, चिन्तालाई बढी ठुलो गराएको छ, चिन्तालाई यत्रो बढाउँछ। यो मेरो चिन्ता, यो मेरो चिन्ता जतिको ठुलो संसारमा कसैको छैन भनेर त्यो चिन्ताको साइजलाई चाहिँ बढाएको बढाइ बढाएको बढाइ गर्छ त्यो मान्छेले। यति बढाउँछ कि त्यो बढेको चिन्ताको त्यो ठुलो ढुङ्गाले आफैलाई थिचेर त्यसैको चिता बनाइदिन्छ त्यो चिन्ताले। यसकारण यस्तो नगर्नुहोस्। परमेश्वरले वचनमा भन्नुभयो, येशू ख्रीष्टले आफ्नै मुख पात्रबाट यहाँ भन्नुभएको छ कि तिमीहरूलाई जे कुराको खाँचो छ, तिमीहरूलाई जे कुराको चिन्ता छ, तिमीहरूको स्वर्गमा हुनुहुने परमेश्वरले त्यो कुरा सबै जान्नुहुन्छ। यहाँ लेखियो सबभन्दा महत्त्वपूर्ण कुरा 33 पदमा, पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै कुरा तिमीलाई चाहिएको कुरा, तिम्रो चिन्ताको कुरा, तिमीलाई यी सबै कुराहरू थपिनेछ। तिमीहरूले चाहिएको आवश्यकता भएको कुराहरू पाउनेछौ। तिमीहरूले विश्वास गर्नुहोस्। म तपाईँहरूलाई यही भन्न चाहन्छु, विश्वास गर्नुहोस्। म साँच्ची नै भन्छु, मेरो जीवनमा पनि धेरै चिन्ता छन्। केही समय अगाडि मेरो परिवारमा बिमारी आएको थियो, छोरी मेरो बिरामी भयो, हस्पिटलमा राखेको थियो। ठुलो चिन्ता है, म डराइरहेको थिएँ। जब मानिसलाई ठुलो चिन्ता हुन्छ, परमेश्वरमा पनि ठुलो क्वेसन मार्क हामीले राख्छौँ क्या। कहाँ हुनुहुन्छ खै परमेश्वर? साराको लागि परमेश्वर हुन्छ, मेरो लागि खै, मलाई यस्तो गरिदिनु पर्यो, हाम्रो डिमान्ड हुन्छ होइन। परमेश्वरमा पनि क्वेसन मार्क राखेर कता हुनुहुन्छ परमेश्वर भन्छौँ, खै साँच्चै हुनुहुन्छ कि हुनुहुन्न भनेर हामीले सोच्छौँ। वचनमा त लेखियो तिमीहरूलाई सबै कुरो थाहा छ, परमेश्वरलाई सबै कुरो थाहा छ तिमीहरूको विषयमा भनेर, तर हामीलाई विश्वास गर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दा मित्रहरू, म यहाँहरूलाई भन्दछु, साँच्ची नै परमेश्वरलाई थाहा छ। अनि मैले प्रार्थना गरेँ, साथीहरूले प्रार्थना गरे, हाम्रो प्रार्थनाको उत्तर आयो, निको भयो छोरी।
जुन कुराको प्रार्थना गर्थ्यो त्यो कुरा पायौँ अनि खुसी भयो, होइन? अब खुसी भएपछि फेरि हामीलाई चाहिँ चाहिन्न होला जस्तो कि अब परमेश्वरलाई फेरि बिर्से जस्तै। तर म यही भन्छु, सायद परमेश्वरलाई नबिर्सौँ, विश्वास गरौँ। उहाँले मेरो समस्या समाधान गर्नु तपाईँको पनि गर्नुहुन्छ, किनभने वचनमा लेखियो उहाँलाई सबै कुरा थाहा छ। चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। हुन त अहिले कतिजनालाई चिन्ता छ क्या, भन्नु पनि होला तपाईँलाई के थाहा, परमेश्वरलाई के थाहा भन्छ भने होइन। तर म तपाईँलाई भन्दछु, परमेश्वरलाई सबै कुरा थाहा छ। परमेश्वरको धार्मिकताको खोजी गर्नुहोस्। तपाईँलाई चिन्ता छ भने अझै घुँडा टेकेर प्रार्थना गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्। शैतानले तपाईँको चिन्ताको साइजलाई ठुलो बनाउन कोसिस गर्दैछ, तर तपाईँले विश्वासको साइजलाई ठुलो गराउनुहोस्, परमेश्वरमा जानुहोस्। परमेश्वरको पुत्र येशू ख्रिस्टलाई नि मानिसहरूले यति कुटे पिटे रक्त्याम्ब हुने गरेर क्रुसमा पनि चढाए, मारे, तर पनि येशू शान्त भएर बस्नुभयो। उहाँले चाहेको भए स्वर्गदूतहरूलाई बोलाएर एक सेकेन्डमा मानिसहरूको यो संसारै खतम गर्न सक्नुहुन्थ्यो, तर गर्नु भएन। त्यो शान्तिले काम गर्यो उहाँको हृदयमा। अनि येशूले भन्नुभयो, म तिमीहरूलाई त्यही शान्ति दिन्छु, संसारले दिने जस्तो शान्ति होइन, तर म मेरो आफ्नो शान्ति तिमीहरूलाई दिन्छु भन्नुभएको छ। यस कारणले गर्दा उहाँलाई जब हामी विश्वास गर्छौँ, प्रार्थना गर्छौँ, उहाँले त्यो शान्ति हाम्रो जीवनमा दिनुहुन्छ। जति नै ठुलो चिन्ता भए तापनि आफैले सुधार्न नखोज्नुहोस् है। मलाई याद छ जोयस मेयरको एउटा भनाइ, अन्त समय गएको छ लामो। जोयस मेयरले एउटा उदाहरण दिएको, आफ्नो छोरीलाई एकदमै, उसँग त पैसा टन्नै छ होइन, डक्टर लगाए, औषधि खुवायो, एकदमै छोरीलाई सुधार्न चिन्ता गरेर एकदमै चिन्तै चिन्ता गरेर आफूलाई पनि घटायो, छोरीको चिन्ता गरेर बिग्रियो। छोरीले के के खायो, अब खान नहुने कुराहरू खायो, जान नहुने ठाउँमा गयो भने चिन्ता गरेर उसलाई सुधार्नलाई कति गर्यो, सकेन होइन, लाखौँ डलर खर्च गर्यो, सकेन। अन्तिममा परमेश्वरसँग गएर धुरु धुरु रुन थाल्यो। उहाँले आफैले दिनुभएको यो चाहिँ एउटा गवाही हो। धुरु धुरु रुन, मैले सकिनँ प्रभु, मैले सकिनँ, यति खर्च गरेँ, यति डाक्टरलाई देखाएँ, यति सम्झाएँ, यति बुझाएँ, सकिनँ मैले, अब तपाईँकै हातमा छ प्रभु भनेर प्रार्थना गरेँ। प्रार्थना गरेको केही समयपछि, केही दिन केही महिनापछि उहाँको छोरीले ती सबै खानेकुरा छोडे। आफ्नो आमासँग अहिले चाहिँ मिनिस्ट्रीमा लागिराख्नु भएको छ। म के भन्दैछु भने नि, हामी सोच्छौँ हामीले हो सबै कुरा परिवर्तन गर्ने, हामी सोच्छौँ हामीले त्यो फुलमा चाहिँ बिउ रोपेपछि पानी हालेर हामीले हो उमार्ने, हामीले हो फुल लगाउने, हामीले हो रुखलाई बढाउने हुर्काउने जस्तो गर्छौँ हामी। हामीले त खालि पानी हाल्न सक्छौँ, बिउ रोप्न सक्छौँ, बढाउने हुर्काउने काम परमेश्वरले गर्नुहुन्छ। हामीले गर्नुपर्ने काम हामीले गरौँ, जुन काम परमेश्वरको हो परमेश्वरमा राखौँ। त्यो चिन्ताबाट मुक्त हुने काम चाहिँ हामी गर्न सक्दैनौँ। हामी सिर्फ काम गर्न सक्छौँ अनि प्रार्थना गर्न सक्छौँ, किन हाम्रो परमेश्वरलाई सबै कुरो थाहा छ, उहाँले हामीलाई चिन्ताबाट मुक्त गर्नुहुन्छ। यसै कारणले गर्दा यहाँ वचनमा येशूले भन्नुभयो, धार्मिकताको खोजी गर। भन्न खोजेको आफूलाई विश्वासमा बलियो बनाऊ, परमेश्वरमा जाऊ, उहाँको राज्यको खोजी गर, मानिसहरूसँग सङ्गत गर, सङ्गति गर, प्रार्थना गर, बाइबल अध्ययन गर। यही कुरा उहाँको धार्मिकताको खोजी गरे भने सबै कुरा हामीलाई चाहिएको कुराहरू उहाँले दिनुहुन्छ। मेरो छोरालाई ठिक गरिदिनुहोस्, मेरो छोरीलाई ठिक गरिदिनुहोस्, काम चाहियो काम दिनुहोस्, मेरो श्रीमानले कुरो बुझ्दैन श्रीमानलाई सुधार दिनुहोस्, होइन, अथवा श्रीमतीले कुरो बुझ्दैन उसलाई सुधार दिनुहोस्। के गर्नु पर्यो? परमेश्वरले ती सबै कुराहरू तिमीहरूको जीवनमा राखिदिनुहुन्छ, तर धार्मिकताको पहिले खोजी गर। यहाँ वचनमा लेखियो 34 पदमा, यसकारण भोलिको निम्ति फिक्री नगर, चिन्ता नगर, भोलिको निम्ति चिन्ता नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ, भोलिको दिनले आफ्नो चिन्ता आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। भोलि के होला, मेरो छोराले के गर्ला, मेरो छोरीले के गर्ला। अझ हामी अमेरिकामा छौँ, छोराछोरीहरू यहाँको कल्चरमा होइन, यहाँको तौर तरिकालाई फलो गरेर छोराछोरीले आमाबाउलाई छोड्छन् कि छोडे कतिले, नेपालमा पनि त छोड्छन् नि होइन र, जहाँ पनि।
आमा बाउसँग सधैँभरि हुँदैनन्। मेरो आमा पनि अहिले गाउँमा हुनुहुन्छ। छोडेको होइन, यो संसारको रीति नै छ। तर हामीले परमेश्वरको प्रेमद्वारा आफ्नो परिवारलाई प्रेम गर्नुपर्छ, उहाँमा भरोसा गर्नुपर्छ। मित्रहरू, अन्तिममा म यही भन्न चाहन्छु, चिन्ता नगर्नुहोस्। आउँछ चिन्ता, ठिक छ, चिन्ता आउँछ, त्यसले चाहिँ तपाईँलाई परमेश्वरमा अझै बलियो बनाएको होस्। जब चिन्ता आउँछ तपाईँ घुँडा टेकेर परमेश्वरलाई, प्रभु तपाईँलाई धन्यवाद छ। जसरी अय्यूबको जीवनमा हेरौँ, कति चिन्ता आएको थियो, छोराछोरीलाई मारिदियो, धन सम्पत्ति सबै सखाप भयो, उसका आफ्नै श्रीमतीले परमेश्वरलाई गाली गरेर त आफैले आत्महत्या गर भने, उसका साथीहरूले त नि के नचाहिने काम गरे, त्यो हुनाले त तँलाई यस्तो रोगी भइस् भनेर भने, गाली गरे, कराए। तर आफूले घुँडा टेकेर उसले चाहिँ आफ्नो जिद्दी, परमेश्वरप्रतिको विश्वासको जिद्दी उसले छोडेन। एकदमै विश्वासको साथमा चिन्तालाई होइन, उसले विश्वासलाई बलियो बनायो। अनि आखिर तर के भयो तपाईँहरूलाई थाहा छ। परमेश्वरले यति अनुग्रह गर्नुभयो, उसँग जति कुराहरू थियो त्योभन्दा डबल आशिष परमेश्वरले दिनुभएको छ। यसै कारणले गर्दा मित्रहरू, येशूलाई कुटियो पिटियो, येशूले सबै हाम्रोलाई दुःख जुन गर्नुभयो, कुटाई पिटाई खानुभयो, परमेश्वरले हेर्नुभएको छ। आफ्नो छोरालाई नि मानिसले कसरी कुटे, कसरी पिटे, परमेश्वरले देख्नु भएको छ। रक्ताम्य भएको आफ्नो छोरो, क्रुसमा आफ्नो टाँगिएको छोरालाई उहाँले देख्नु भएको छ। धेरै चिन्ता भयो होला होइन, तर त्यो चिन्तापछि हाम्रो निम्ति, उद्धारको निम्ति उहाँले सहेर बस्नुभयो। मलाई विश्वास छ मित्रहरू, जे छ तपाईँको जीवनमा, जे कुराको चिन्ता छ, प्रार्थनामा राख्नुहोस्। हाम्रो परमेश्वरले त्यो सबै कुराहरू तपाईँको निम्ति गरिदिनुहुन्छ। हुन्छ, वचनमा परमेश्वरले धेरै आशिष दिनुभएको होस्। र साँच्चै अहिलेसम्म यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि अहिले नै त्यो सब्सक्राइब बटन थिचिदिनुहोस्। यसो गर्नाले हामी एउटै थलोमा बसेर परमेश्वरसँग, उहाँ परमेश्वरको वचनबाट आशिष पाउनेछौँ। मित्रहरू आउनुहोस्, जानुभन्दा अगाडि म तपाईँहरूको लागि छोटो प्रार्थना गर्न चाहन्छु। सर्वशक्तिमान दयालु परमेश्वर पिता, यस समय म विशेष तपाईँका दासहरूलाई तपाईँको चरणमा राख्छु, जसलाई एकदमै चिन्ता छ। प्रभु, हामी मानिसहरू सोच्छौँ तपाईँ परमेश्वरले सायद हामीलाई खै देख्नु भएको छ कि छैन भन्ने हामी ठुलो क्वेसन मार्क राख्छौँ। तर यति समय यतिखेर प्रभु म प्रार्थना गर्छु, जसले यो वचन सुन्दै हुनुहुन्छ उहाँहरूले आँखा चिम्लेर तपाईँ परमेश्वरमा विश्वास गर्नुभएको छ, उहाँहरूको चिन्ताबाट जसरी तपाईँले भन्नुभयो एउटा फुललाई घाँसलाई तपाईँ यति वास्ता गर्नुहुन्छ, चराचुरुङ्गीलाई वास्ता गर्नुहुन्छ, तपाईँको आफ्नै स्वरूपमा बनाएको मानिसलाई झन् कति वास्ता गर्नुहुन्छ। यसकारण प्रभु जो जति अहिले चिन्ताले ग्रस्त हुनुहुन्छ उहाँहरूलाई तपाईँले आशिषले भर्नुहोस्। त्यो वचन उहाँको हृदयमा राखिदिनुहोस्, तपाईँ परमेश्वरमा विश्वासमा बलियो गराइदिनुहोस् प्रभु भन्ने बिन्ती प्रार्थना गर्छु। धन्यवाद छ। छोटो बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन। मित्रहरू, यहाँहरू सबैलाई फेरि पनि धेरै धेरै धन्यवाद यहाँहरूको समयको लागि। म यस्तै गरेर समय समयमा तपाईँहरूसँग समय बिताउनको लागि आउनेछु, मिठा मिठा वचनहरू लिएर, आशिषका कुराहरूलाई लिएर, हाम्रो दैनिक जीवनमा भएका शैतानले हालिदिएका समस्यासँग जुझ्नको लागि परमेश्वरको वचन लिएर आउने नै छु। अहिलेलाई म पास्टर साम गौतमलाई बिदा दिनुहोस्। यहाँ सबैलाई जय मसीह।